यति साह्रो घाम, म चाहिँ घरमा बस्न सकिनँ है, घर यो साग गोड्नु पर्ने छ। धरानको मौसम यस्तो छ। गजबसँगले कटहर पाकी जोर लगाके है, यस्तो हरियाली छाया छ। यस्तो सोफामा सुत्ने भाग्यमानी हुन्छ। भनेको चारआनाको छैन हौ, के चोर्नु लाग्यो, जिन्दगीमा पैसा कमाउनु पर्छ। यस्तै छ। आमामामा, 2 बजेदेखि टाउको दुखेर मर्ने बेला भइसक्यो। धरान बजार न्यु काम भइरहेछ साथी हो। एक टोलीहरू सकेर आए, यता ग्यादरिङहरू छन्। घामले डढेर डुबेको यो गाइजहरूले यहाँ साग टिपेर हाम्रो देवी गाउँ। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। आज चाहिँ न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रोमा चाहिँ लास्टै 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 गर्मी छ। हजुरहरूकोतिर वेदर कस्तो छ? आज चाहिँ हाम्रोतिर चाहिँ बब्बाल घाम लागेको छ। यो साउनको महिना अरे, तर वैशाख जेठको जस्तो अनुभव भइरहेको छ। सो आज म भिडियो स्टार्ट गर्न गइरहेको छु। I hope हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। अनि आजको मेरो भिडियो रहेको छ त्यही सागहरू, साथीहरूको सँग साग यता त्यता इधर उधरको कामहरू, भ्लग हालौँ केही छैन होइन। सो छोटो भ्लग हुनेछ, हेरिदिनु होला है हजुरहरू, हेरेर सपोर्ट गरिदिनु होला भन्दै मेरो बाहिरको नजारा छ यस्तो। आमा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 , कति साह्रो घाम लागेको। सो अहिले चाहिँ पसिना आइरहेछ, सनस्क्रिन अलिअलि धसेको त्यो पनि बगाएर जान्छ जस्तो छ। आमामामामामामामा, लास्टै कति साह्रो लागेको घाम। कहाँ छ हौ त? हँ? यता पर छ। यति साह्रो घाम लागेको छ साथी हो, यति साह्रो, यति साह्रो घाम लागेको छ। कति साह्रो लारिस लागेको। पानी पर्दैन, सङरङ रङ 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 पानी पर्दै। सो म चाहिँ घरमा बस्न सकिनँ है, घरमा बड गर्मी, झन् यो दिउँसो त बाफिएर कस्तो हुन्छ। अनि यहाँ पर हाम्रोमा एउटा रुख छ नि त, अहिले म चाहिँ मेरो यो साग गोड्नुपर्ने छ कि, यो साग गोड्नुपर्ने छ। साथीभाइहरूलाई भनेको छु, साथीभाइहरू पनि गर्मीले गरेर उनीहरू पनि रेस्ट गर्दैछन्। सो हाम्रो धरानको मौसम यस्तो छ है। म चाहिँ धरानबाट, धरान 5 देवी गाउँ भन्छ हाम्रो हामी बस्नेलाई चाहिँ, बस्तीलाई चाहिँ। सो यहाँ पर मेरो साथीहरू चाहिँ शीतल ताप्दैछ। सो म पनि त्यहीँ जान्छु। हल्का सनस्क्रिन धसेर आएको यस्तो छ। हेलो गाइस हो। आमामामा। गर्मीले घरमा झन्डै पाक्यो अनि यहाँ आइपो गएको म पनि। हाम्रो साथीभाइहरू चाहिँ यो छ कटहरको रुख, यसको मुनि छारी। यहाँ त भान्जा, यहाँ त चाहिँ मेरो भान्जा हो, भान्जालाई मेरो च्यानलमा स्वागत छ। खै हेलो भन्नु नि। हेलो गाइस भन्नु छैन? को चाहिँ लुकेको? कान्छी मैचाङ किन लुकेको नि? यो मेरो यो छोप्नुको लागि। साग कति छ टिप्ने? यो हाम्रो गजबसँगले कटहर पाकिराखेको छ। कटहर देख्दैन, कटहर कस्तो कटहर नदेखेको त? कटहर, कटहर। ओइ, के लगेको यिनीहरूले? लौ लौ, के को मासु हो यो? किरा कि के हो यो? लगो जोर लगा के ऐसे ऊपर खींचो, ऊपर। सब मिलके ऊपर ले जाओ रे। आज पार्टी करेंगे, पार्टी करेंगे, पार्टी करेंगे। पुरा लाँदैछ यिनीहरूले। आज यिनीहरूको मोज हुने भयो। लाँदैछ, लाँदैछ। यहाँ हेर न, यहाँ क्यामेरामा चाहिँ किन हेर्नु? अघि चाहिँ हेरेन, जब मैले फोटो खिचेँ तब चाहिँ हेर्दैछ। के छ फेरि कान्छे भान्जे? हेलो, हेर पसिना, पसिना। ए, हुँदैन, हुँदैन, छुट्नु हुँदैन। No, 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 no. म जेठा, म यता कान्छा भन्नु नि त नि। हेर न ऊ यहाँ छ मस्तवाला बेटा हमारा। यस्तो ठाउँमा कति आनन्दले रुखहरूको छहारी छ।
यता मौसम यस्तो छ, सुहाना है मौसम, सुहाना है मौसम, बिन्दास है आज का वेदर। इधर देखो गाइज। ब्यागे कुन देश पुगिसकिसक्यो खुपेको? छैन, छैन। आज तिमीहरूको हिरोहरू कहाँ पुग्यो? ल गाइज चाहिँ अब एक चरण चाहिँ सुतिन्छ। गाउँठाउँको वेदर यस्तो छ। गाउँठाउँको मेरो सोफा सेट, यो सोफा चाहिँ मैले 1 करोडमा लिएको साथी हो। घामले कस्तो हेर्नु भएको छैन। मेरो 1 करोडको सोफा साथी हो। यहाँ माथि यस्तो हरियाली छाया छ, यस्तो छ। मेरो घरको छत यस्तो छ। अनि यो मेरो घरको सोफा हो। यस्तो सोफामा सुत्ने भाग्यमानी हुन्छ। यता सोफामा सुत्नु मजा आउँछ अरे। यता हाम्रो भान्जा बाबु बोल्दै हुनुहुन्छ। यता ताल पर्यो भने यता यो ब्रोइलर कुखुरा चाहिँ अहिले रोस्ट बनाएर खानु पनि सकिन्छ हामी। ल साथी हो, अब चाहिँ घरमा गर्मीले उखुम पाखुम भएर झन्डै पाकेको थिएँ। यहाँ आएर थोडी सी हमको राहत मिली है, बहुत आनन्द आया। सर। कता हौ तिमीहरू, कता छौ? लु देख्यौ कता? ए, लु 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 हौ, गाँठे हौ। यत्रो यत्रो फुच्चीलाई पनि क्यामेरा तेर्साइदिनु पर्यो अरे। हेलो गाइज भन न त नि।
Hello guys.
बादल, बादल मुनिको म, म मुनिको ढुङ्गा। पाचुली अरे। तिम्रो नाम पाचुली हो? तिम्रो यता छ हाम्रो गाउँको।
गाउँ होइन, हाम्रो यो घरै।
घर होइन। यता छ हाम्रो भान्जा बाबुहरू।
हामी यता छौँ।
भान्जाहरू।
Hello guys. Hello guys. भाइ चाहिँ यता छ। भाइ चाहिँ यता छ।
हौ, एकछिन सुत्नु पर्यो भनेको क्याराङ ग्याङले सुत्नु नदिएला जस्तो छ। कता छ कान्छो लु? यहाँको चाहिँ घाँस देखेको छैन जस्तो छ घाँसेहरूले। लु लु, उता जाऊ, उता जाऊ, म अब क्यामेरा अफ गरेको। अब म 1 घन्टा सुत्ने हो गाइज। ल साथी हो, 1 करोडको सोफामा सुतेर उठ्यो, निन्द्रा पनि पुग्यो। कसरी झर्नु? ए, के साह्रो कति बज्दैछ हौ? 1 बजिसकेको? जाँगर भनेको चार आनाको छैन हौ, के गरी खानु यस्तोले छ्या। साग टिप्नु पर्ने। जाँगर साँगर कुन देश गयो? लिम्बुनी दिदीलाई जाँगर चल्यो, हामीलाई जाँगर हरायो। आइए, कपी च्यातचुत बनाइदियो। एकछिन त भए पनि झिमिक्कै चाहिँ भएछ। यता त गइसक्यो साग टिप्नु, उसको साग टिप्नु भनेपछि त गई, गई, लागि लागि, उसको साग टिप्नु लागि। ल साथी हो, अब यत्तिको भएर हिँडेपछि त कसले चिन्ला र, होइन? अब चोर्नु लाग्यो, जिन्दगीमा प्रगति भनेको केही गर्न सकिएन, अब चोर्नु पर्ला जस्तो छ। ल साथी हो, अब हामी चाहिँ हाम्रो ड्युटीतिर लाग्यो। साग टिप्नु पर्ने छ, यस्तो घाम लागिराखेको छ, धर छैन, गाह्रो छ जिन्दगी गरी खानु, काम गरी खानु साह्रो भयो। अल्छे जिउ भएर तागत भनेको चार आनाको छैन। मिठो मिठो खानु मन लाग्छ, राम्रो राम्रो लाउनु मन लाग्छ। अनि यसरी पैसा कमाउनु पर्छ यस्तो साग बेचेर। सागको धनी यता छ। छ्या, जाँगर साँगर कहाँ गयो गयो? मेरो झन् साग टिप्नु पर्ने, साग गोड्नु पर्ने साथी हो, जाँगर साँगर भनेको छैन। यसरी जिन्दगी कसरी कटाउनु हो? ए तेरिका। ए, उत्तानो पो लड्छु कि क्या हो?
रिङ्गटा चल्दैछ, यस्तो छ। एकछिन भए पनि घाम चाहिँ कट्टु लगा न, घाम कता गयो? घाम कट्टु लगा भन्ने बेला भइगयो नि, एउटाले भन्थ्यो। त्यसै भन्ने बेला भयो, मेरो मोबाइल तात्यो। अनि लाउँदैन त। सभ्य। हजुर खै हौ? हजुर मामु ठुलो खै? हजुर मामु ठुलो खै? मामु ठुलो। यसो गर्दा नि, हाई गरिदेऊ न, हाई गरिदेऊ न, हेलो गरिदेऊ न, जुवा गरिदेऊ, जुवा। Hello handsome. यस भनिदेऊ न, ओके भन्नु न, ओके भनिदेऊ न। मामु ठुलो, मामुरीहरू।
मुनि पनि हेर न।
उसलाई कहाँ थाहा हुन्छ त नि, हिँडेपछि त हिँडेको हिँडेको गर्छ त। हामी गर्मीको बेलामा छहारीमा छाला को कसको कुक्किने हो, भुराभुरी त्यस्तै छ। आमामामामामा। ल साथी हो, हाम्रो चाहिँ काम सकेको छैन अझै पनि। 2 बजेदेखि साग टिपेको चर्को घाममा। आज यो सकेर बहिनीकोमा जानुपर्ने छ, त्यता पनि गाह्रो छ, पैसा कमाउनु कहाँ सजिलो छ र। बुढाहरू परदेशमा तातो घाममा काम गर्दै होलान्, बुढीहरू यता। जिन्दगी यसरी नै चल्दैछ है साथी हो। साग यस्तो छ, साग खाने भए आउनु होला है, हाम्रोतिर हरियाली छ। यति सकेर अझै अर्को ठाउँ जानुपर्ने छ। त्यो छ यतै। टाउको दुखेर मर्ने बेला भइसक्यो, फुट्ने बेला भइसक्यो। आए, गाह्रो छ, गाह्रो, गाह्रो। के गर्नु? आज मेरो त साग गोड्नु पनि भ्याइएन है। मुख छोप्ने टोप्ने सबै खोलेर यसरी बसिराखेको छ। ल है साथी हो, हेर्दै गर्नु होला। हाम्रो भिडियो चाहिँ यस्तरी छ है गाउँको। ऊ निन्द्रा पुऱ्याएर आइछे तपाईँको छोरी। पानी उयो लाछ पानी? तर त्यो फेरि चिसो बनाइगएको होला। निन्द्रा पुग्यो?
पसिना पंखा खोलेर सोध्नु न, हेर न, अस्ति पसिना।
जाऊ, पानी लिएर आऊ त।
उगेर पानी ल्याइदिन्छ छोरा आन्टीलाई। उगेर र के अरे?
मिसाएर ल्याउँदा हुन्छ।
मिसाएर म अहिले।
टलपुर घाममा चिसो पानी खुवाइछ, मरिन्छ होला। सहर देखिन्छ, सहर धरान। धरान देखिन्छ है गाइचो धरान। धरान बजार, धरान बजार। ल साथी हो, यो चाहिँ हाम्रो धरान हो, धरान। दामी घाम लागिरहेछ। हामीलाई चाहिँ, मेरो चाहिँ दिमाग खाइरहेछ टाउको दुखेर। कन्टिन्यू काम भइरहेछ साथी हो, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ अर्को डिपार्टतिर सकेर, लिम्बुनी दिदीको सकेर यहाँनिर फेरि कल्पनाको मेरो बहिनीको साग टिप्दैछौँ। यताको टोलीहरू, उँभोको एक टोलीहरू सकेर आए। अघि चारजना थियौँ, अहिले छजना भयौँ। यता ग्यादरिङहरू छन्, केटाकेटीहरू चाहिँ। यिनीहरूलाई के को घाम, के को पानी, के गरेको त नौटङ्की। ल साथीहरू, अब हामी चाहिँ लास्ट लास्ट अवस्थामा आइयो। आयो, रङरूप केही छैनन्, घामले डढेर हरिमुस्लो भएर अनुहार गति छैन, गाइचो। यस्तो अवस्थामा काम गरिँदैछ, घामले हेर्नु भएको छ। यो घाम नडुबेको, यो कति नडुबेको आज। टाउको दुखाइसक्यो यो घामले। यो घामले टाउको दुखायो आज हामीलाई। को चाहिँ? गाइजहरूले यहाँ साग टिप्दैछ।
हाम्रो लह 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 सागहरू छ ढकमक्क।
के भयो अरे?
अस्ति लह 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 भन्दै पोखरा टिकलको भुलाएकै आउनु पर्ने।
आयो, ल ल, भ्लगमा हेरेर साग बिग्रियो भनेर हँसाएर लिम्बुनीले ऊ अघि पनि मैले भ्लगमा भ्लग बनाउँदै आयो साग बिगाएर बिगाएर अस्ति लाग्नु डढ्यो भन्दै थियो। आयो, साह्रै त समयले पानीले
के भ्लगमा दोष छ कि के
पानीले बिगारेको नि हो, कहाँ भ्लगले बिगारेको हो र। अब त धेर छैन, सकिगयो। अब ट्याउ ट्याउ बोल्नु पर्यो एकछिन म चाहिँ। आजको दिन चाहिँ साथी हो डढिएर हप्सिनी भयो कुन्ताको गोरी गोरी मान्छेहरू, थोरै साह्रो गोरी मान्छेहरू थियौँ त हामी। हेर त डढेर डढेर
फेरि एकछिन खेल्छु, त्यत्रो बेर खेल्न तेरो म एकछिन खेल्छु।
एकछिन खेल्छु अरे।
भरि उठेर आज तेरो एकछिन खेल्छु। अहिले म आएर अहिले तेरो म एकछिन खेल्छु देखाइदिन्छु।
यता लौकाको हुँदैछन्। कता हिँडेको त जेठीमाया? घाँस काट्नु अरे।
टिका गर्न हिँडेको।
हाम्रो भ्लग सब्सक्राइब गरौँ है, यहाँ सब्सक्राइब बढाऊ। हस् हस्।
के छ तपाईँको चाहिँ?
ल गाई चाहिँ हाम्रो साग खानु आऊ है, धरानको साग। यता छ बिरुवा साग, यता छ टिपन साग।
दादा
जिन्दगी साग टिपेर जाने भयो।
कसले लगो?
साग टिपेर जाने भयो जिन्दगी। यस्तो छ हाम्रो देवी गाउँ, यस्तो छ। ए साथी हो, आजको हाम्रो ड्युटी पनि पुरा भयो। साग गोड्ने दुई तिनतिरको साग गोडिसक्यो। ल गाइज, आजको लागि चाहिँ मेरो भिडियो यति नै। भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुन्छु भन्दै अब चाहिँ म घर लागेको। बल्ल बल्ल घाम डुब्यो साथी हो, झन्डै बिहोस भइयो घामले पोलेर। 1 बजेदेखि लागेको, 35 डिग्रीको घाममा भन्नु के भन्नु, 32, 31-32 डिग्री थियो धरानको तापक्रम। ल साथीहरू, अब चाहिँ घर जाने हो। लास्टै थाक्यो, गलियो, लखतरान भइयो घाममा, अनुहार न गति भर्यो, अनुहार न गति भएर डढिएर यस्तो अवस्थामा है साथी हो। हजुर, के उसिनेको छ र? लु उसिन्यो भने मलाई दिनु एक दुईवटा। उसिनेपछि खानु, उसिनेपछि खानु बोलाउनु। म आउँछु अहिले। ल साथी हो, अब फेरि यता आएर जागर चलाउनु थालिगएछ। के गर्नु र, गल्दैन हौ गाँठे, म त गलेर पेद्दु भएको छु त।
अनि यो
होइन के हिजो पनि बिर्सिगयो भन्छ, आज पनि बिर्सिगयो भन्छ। के भएर साग त डढ्नु थालिगएछ त हौ। यो साग साथी हो मेरो, आज यो साग गोड्नु पर्ने थियो, आज गोड्नु भ्याइएन। अब भोलि फेरि यसलाई। हाम्रोतिर त सागको यस्तै सिजन छ है, अहिले त बिसाउनु पाइँदैन। भोलि यो साग गोड्ने हो। खोइ त भान्जा नि यता फेरि दोस्तीले नन्द बहिनीज्यू फेरि गोड्दैछन् साग दुईटा चल्लाहरूसँग। गाह्रो छ। जानु भान्जा, ऊ त्यहाँ त तल्लोपट्टि छ कि ऊ त किचनको अगाडि छ। यता चाहिँ यस्तो छ वेदर, साँझ पर्न लाग्यो, घाम डुब्न डुब्न लाग्यो। यति भन्दै साथीहरू मेरो भिडियो चाहिँ आजको लागि यति नै। गाइचो स्वस्थ रहनु होला, मस्त रहनु होला, बिन्दास रहनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। यति भन्दै बाई बाई।